यो अत्यन्तै महत्त्वपूर्ण मिटिङ हुन गइरहेको छ। मुख्य गरिकन नेपालको राजधानी हाम्रो काठमाडौँ भ्यालीलाई व्यवस्थित
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
र यसलाई वातावरणीय हिसाबले, ट्राफिकको हिसाबले, सबै हिसाबले यसलाई व्यवस्थित बनाउनका लागि जुन यो प्रोग्राम र यो जुन जाइकाले आफ्नो नेपाललाई हरेक उसमा सहयोग गर्दै आइरहनु भएको छ, जाइका जापान सरकार र विशेष गरी जाइकाको माध्यमबाट, यसका लागि म जापान सरकार र जाइकालाई विशेष धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण कार्यका लागि। र विशेष गरी प्रक्रिया यो जुन एउटा कार्यक्रम हुन गइरहेको छ, यो नेपालका लागि महत्त्वपूर्ण एउटा यो सुरुवात हो भन्ने मैले लागेको छ। काठमाडौँ उपत्यका वातावरण हिसाबले अत्यन्तै हामी अहिले यो प्रदूषणबाट हामी धेरै प्रभावित भएका छौँ। विशेष गरी मानव स्वास्थ्यदेखि लिएर यसले हरेक समस्याहरू हामीले भोग्नु परेको छ। यसलाई न्यूनीकरण गर्नका लागि वन तथा वातावरण मन्त्रालय र नेपाल सरकारले विभिन्न हामीले सुरुवात गरिरहेका छौँ र त्यसमध्येमा यो प्रोजेक्ट अत्यन्तै महत्त्वपूर्ण हुनेछ भन्ने मैले ठानेको छु। र यसले समग्र काठमाडौँ उपत्यकाको वातावरणीय यातायातसँग जोडिएका धेरै कुराहरू यसले समाधान गर्नेछ र यो हाम्रो लागि ठुलो एउटा महत्त्वपूर्ण सहयोग हुनेछ भन्ने मैले ठानेको छु। र यसमा वन तथा वातावरण मन्त्रालयको तर्फबाट गर्नुपर्ने केही कुराहरू छन्। यसका लागि हामीले हरेक कुरामा सहजीकरण र यसलाई छिटो छरितो गर्नका लागि हाम्रो मन्त्रालयले प्रक्रिया र हामी लागि नै रहेका छौँ र भौतिक तथा यातायात मन्त्रालयसँगको सहकार्यमा हामी सधैँ हरेक कुराहरूमा विशेष गरी यो वातावरणीय प्रभाव मूल्याङ्कनका कारणले धेरै प्रक्रियाहरू झन्झटिलो भन्ने कुराहरू हामीले सुन्ने गरेका छौँ। त अहिले धेरै ती समस्या समाधान हुन गइरहेका छन् र अझै हामी सहज गर्न गइरहेका छौँ। यसका नियम कानुनहरू, ऐन नियमावलीहरू हामी संशोधनको प्रक्रिया धेरै अगाडि बढिसकेको छ। त्यसैले अब विगतमा हामीले जुन सुन्नु परेका गुनासाहरू अब सुन्नुपर्ने अवस्था छैन र हामी हरेक रूपमा एक आपसमा सरकारका निकायहरू समन्वय र सहकार्य गरेर हामी अगाडि बढी नै रहेका छौँ र वर्तमान सरकार विकासलाई तीव्रता र विकासलाई एकदमै जनमैत्री बनाउनका लागि कटिबद्ध रहेको छ।